मध्यपूर्वी क्षेत्रमा जारी युद्धमा हालसम्म 15 जना नेपाली घाइते भएको परराष्ट्र मन्त्रालयको भनाई। दुबईमा रोकिएका नेपालीलाई उद्धारका लागि वायु सेवा निगमको विमान आज राति जाँदै। चुनावी नतिजा अप्रत्याशित भए पनि आफूहरू आत्तिनु नपर्ने नेपाली कंग्रेसका नेताहरूको भनाई। विशेष महाधिवेशनका कारण हार बेहोरेको देउबा पक्षीय नेताको आरोप। प्रतिनिधि सभा निर्वाचनमा यसपटक 5% हाराहारीमा मत बदर भएको प्रारम्भिक तथ्याङ्क। समानुपातिको मतगणना सकिए पनि अन्तिम विवरण सार्वजनिक हुन बाँकी। मध्यपूर्वमा थप द्वन्द्व बढ्दै इन्धन निर्यातका लागि महत्वपूर्ण मानिएको हर्मुज जलमार्गमा जहाजमाथि आक्रमण। र एन्फा राष्ट्रिय लिग फुटबलमा न्युरो टिम एनआरटी र लालीगुराँस एसोसिएसनको बराबरी। नमस्कार, कान्तिपुर डायरीका साथमा पूजनी र तारा। समाचार अब विस्तारमा।
मध्यपूर्वी क्षेत्रमा जारी युद्धमा हालसम्म 15 जना नेपाली घाइते भएको परराष्ट्र मन्त्रालयले जनाएको छ। आज आयोजित पत्रकार सम्मेलनमा पश्चिम एसिया महाशाखाका प्रमुख रामकाजी खड्काले घाइते मध्ये एकजना मात्रै उपचाररत रहेको बताउनुभयो। उहाँले भन्नुभयो,
संयुक्त अरब इमिरेट्समा हालसम्म एकजना नेपालीको मृत्यु भएको छ भने हालसम्म 15 जना, हिजो अस्तिसम्म 14 जना र हिजो एकजना गरेर 15 जना नेपालीहरू घाइते हुनुभएकोमा उहाँहरू 14 जना त उपचारपछि घर फर्किसक्नु भएको अवस्था छ, आफ्नो गन्तव्यमा पुगिसक्नु भएको छ। एकजनाको हकमा उहाँ उपचाररत हुनुहुन्छ, उहाँ पनि त्यस्तो सिरियस घाइते नभएको बुझिएको छ।
परराष्ट्र मन्त्रालयका कन्सुलर विभागको अनलाइनमा 63,570 जनाले आफ्नो विवरण दर्ता गरेका छन्। त्यसमध्ये आफूलाई असुरक्षित भएको भनेर विवरण दिने नेपालीलाई दूतावास मार्फत सहयोगका लागि काम भइरहेको महाशाखा प्रमुख खड्काले जानकारी दिनुभयो।
कन्सुलर सेवा विभागबाट कार्यान्वयनमा ल्याइएको रजिस्ट्रेसन पोर्टलमा अहिलेसम्म 63,577 नेपाली नागरिकहरूले विवरण दर्ता गराउनु भएको छ र त्यसमध्ये केहीले आफू असुरक्षित भनेर, केही असुरक्षित भनेर चाहिँ इन्डिकेट गर्नुभएको सन्दर्भमा यो ERT को बैठकबाट सम्बन्धित नेपाली नियोगहरूलाई चाहिँ ती नागरिकहरूसँग एक्सेस गरेर इमेल, टेलिफोन अथवा कुनै माध्यमबाट एक्सेस गरेर उहाँहरूको अवस्था बुझ्ने, उहाँहरूलाई ढाडस दिने र चाहिँ उहाँहरूको प्रतिक्रिया के छ त्यो सङ्कलन गरेर पठाइदिनको लागि हामीले निर्देशन गरेका छौँ।
यसैबीच नेपाल वायुसेवा निगमले विशेष उडान मार्फत दुबईको विमानस्थलमा रोकिएका यात्रुको उद्धार गर्ने भएको छ। निगमका अनुसार आज राति 11:15 बजे वाइड बडी विमानबाट नेपालमा रोकिएका यात्रु दुबई लगिँदैछ भने दुबईबाट काठमाडौँ आउनका लागि रोकिएका यात्रुलाई उद्धार गरी स्वदेश फिर्ता ल्याइनेछ।
नेपाली कंग्रेसका नेताहरूले चुनावी नतिजा अप्रत्याशित भए पनि आत्तिनुपर्ने अवस्था नभएको बताएका छन्। राष्ट्रिय सभा अन्तर्गतको संसदीय दलको बैठकपछि संचारकर्मीसँग बोल्दै नेपाली कंग्रेसका नेता कृष्ण सिटौलाले चुनावको नतिजा अप्रत्याशित भएको तर चिन्तित हुनु नपर्ने बताउनु भएको हो। उहाँले भन्नुभयो,
काङ्ग्रेस उठ्ने बाटोमा सुरु गरिसक्यो। हामी विगतका इतिहासका घटनाहरू हेर्ने हो भने हामी यस्तो अप्रत्याशित परिणाम हामीले नभोगेको होइन, भएका छौँ नि त, विगतमा पनि भएका छौँ। त्यस्तो नेपाली काङ्ग्रेसका पार्टीका नेताहरूले, कार्यकर्ताहरूले, यसका शुभेच्छुकहरूले, लोकतन्त्रमा लोकतान्त्रिक शासन पद्धतिमा विश्वास गर्नेहरूले हामीले आत्तिनुपर्ने कुनै पनि अवस्था छैन।
नेता सिटौलाले पार्टीको विशेष महाधिवेशनलाई उचित नठानेको र अदालतको निर्णय कुरिरहेको बताउनुभयो। अदालतको निर्णयपछि पार्टीलाई एकताबद्ध बनाएर अघि बढ्ने उहाँको भनाइ थियो।
विशेष महाधिवेशनलाई हामीले उचित ठानेका छैनौँ अहिलेसम्म पनि। अहिले सर्वोच्च अदालत विचाराधीन मुद्दा छ, त्यसलाई छिटै टुङ्ग्याओस् हामी त्यति चाहन्छौँ। सर्वोच्च अदालतका न्यायाधीशहरूले त्यसलाई छिटै टुङ्ग्याइदिए हुन्थ्यो, त्यति मात्रै हाम्रो रिक्वेस्ट छ। कसरी टुङ्ग्याउनु चाहिँ हेर्न बाँकी छ नि त। विशेष महाधिवेशनबाट केन्द्र समिति गठन गरेको छ अहिले। अब त्यो विषयलाई लिएर सर्वोच्च अदालतमा नि हाम्रो विषय विचाराधीन अवस्थामा छ, त्यसले पनि निर्णय देला। अब जे निर्णय दिन्छ त्यसपछि हामी पार्टीभित्र सम्पूर्ण एकता निर्माण गरेर अगाडि जाने बाटो खोज्नुपर्छ हामीले।
यसैबीच नेपाली कंग्रेसका पूर्व सभापति शेरबहादुर देउवा पक्षका नेताहरूले विशेष महाधिवेशनकै कारण चुनावमा पार्टी पराजित भएको आरोप लगाएका छन्। नेता जितजङ बस्नेतले विशेष महाधिवेशनका कारण पार्टीभित्र एकता कायम नभएको बताउनुभयो।
विशेष महाधिवेशनको कारणले एकता हुन सकेन, त्यो एउटा हार बेहोर्नु पर्यो। कंग्रेसलाई बदल्नु छ, कंग्रेसलाई अगाडि बढाउनु छ, जनताको माझमा जानु छ भने कार्यकर्तामा चाहिँ मन बाजिएको छ, मनमा मिलन हुनु पर्यो, कार्यकर्तामा उत्साह उमङ्ग हुनु पर्यो। प्रतिपक्ष त हिजो पनि बसेको हो, आज पनि बस्छौँ, भोलि पनि बस्छौँ के।
चुनावको केही साता अघि गरिएको कंग्रेसको विशेष महाधिवेशनले गगन थापाको नेतृत्वमा नयाँ कार्यसमिति चयन गरेको थियो। त्यसविरुद्ध देउवा पक्षका नेताहरूले दायर गरेको रिट सर्वोच्च अदालतमा विचाराधीन छ।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
निर्वाचन आयोगका अनुसार यसपटक पनि प्रतिनिधि सभा निर्वाचनमा विगतमा जस्तै बदर मत 5% हाराहारीमा देखिएको छ। बदर मतको निरन्तरताले मतदातामा मतदान प्रक्रियाबारे आवश्यकता सचेतना अझै पनि हुन नसकेको पुष्टि हुन्छ। बदर मत बढ्नुका कारण विगतका तथ्याङ्क र सुधारका सम्भावित उपायबारे तयार पारिएको एक सामग्री।
मतपत्रमा तोकिएको कोठाभन्दा बाहिर स्वस्तिक छाप लगाएमा, दुईवटा चिन्हका बीचमा छाप लगाएमा, स्वस्तिक छापको सट्टा औंठा छाप वा अन्य छाप वा संकेत प्रयोग गरेमा, संकेत चिन्ह नबुझिने गरी छाप लगाएमा र मतदान अधिकृतको सही नभएको मतपत्र प्रयोग भएको अवस्था लगायत कारण मत बदर हुने व्यवस्था छ। निर्वाचनको तयारीसँगै आयोगले बदर मतको संख्या घटाउन विभिन्न खालका पहल गर्दै आएको छ, तर यो पटक पनि 5% हाराहारीमा मत बदर भएको अनुमान गरिएको छ। आयोगका सूचना अधिकारी सुमन घिमिरे भन्छन्,
बदर मत पनि अलिकति संख्या बढे जस्तो देखिन्छ। अहिलेसम्मको यो रफ डाटा हेर्दाखेरि, अब टेन्टेटिभली सबै डाटा आएर क्यालकुलेसन गर्दाखेरि त्यसको एउटा यति नै हो भन्ने कुरो देखाउन सकिन्छ। तर अब अहिलेसम्मको टेन्टेटिभली हेर्दाखेरि थोरै चाहिँ अब बदर मत प्रतिशत पनि वृद्धि भएको हो कि विगतको भन्दाखेरि भन्ने देखिन्छ। यी कुराहरूमा चाहिँ सुधार गर्न पर्ने एकदमै देखिन्छ।
आयोगको तथ्याङ्क अनुसार 3वटा क्षेत्र रहेको दाङमा मात्रै 10,698 मत बदर भएका छन्, जुन कुल मतदानको 4.25% हो। त्यस्तै म्याग्दीमा प्रत्यक्ष निर्वाचन प्रणाली अन्तर्गत 7% र समानुपातिक प्रणालीमा 3% मत बदर भएका छन्। त्यहाँ अघिल्लो आवधिक निर्वाचनमा 4.2% मत बदर भएको थियो। केही जिल्लामा भने बदर मत प्रतिशत घटेको छ। कास्कीमा जम्मा 1,91,425 मत खसेकामा 4,698 मत बदर भएका छन्। कास्कीमा अघिल्लो निर्वाचनमा 5% मत खसेको थियो। 2079 को निर्वाचनमा प्रत्यक्ष निर्वाचन प्रणालीतर्फ 5.09% र समानुपातिकमा 5.6% मत बदर भएका थिए। त्यो समयमा 1,11,26,226 मत खसेकामा 5,66,144 मत बदर भएको थियो। त्यस्तै 2074 को आवधिक निर्वाचनमा यो दर 5.16% थियो। मत बदर हुनुको कारणका बारेमा पूर्व कार्यवाहक प्रमुख निर्वाचन आयुक्त दोलख बहादुर गुरुङ भन्छन्,
1 करोडभन्दा बढी मतदाताहरूले मतदान गरेको अहिलेको स्थितिमा पनि कमसेकम चाहिँ 6 लाख जति चाहिँ मत बदर हुनु भनेको जित्ने हार्ने हार्ने जित्ने स्थिति नै हुन सक्छ। मतदाता शिक्षा निर्वाचन आयोगले घर घरमा चाहिँ यसपटक स्वयंसेविकाहरूलाई पठाएको पनि पाइन्छ। प्रदेशको चाहिँ निर्वाचन नभएको कारणले 3वटा मतपत्र हुन्थ्यो सामान्यत यसभन्दा अघि, अहिले 2टा मात्रै मतपत्र दिएको अवस्था छ। यसले पनि मतदाताहरू अझै यसमा चाहिँ अब कुटकुच हुन पर्ने अथवा चाहिँ बदर गराइराख्नु पर्ने स्थिति पनि नआउन पर्ने हो। तथापि यो भइराख्नु चाहिँ यो एउटा निर्वाचनलाई चुनौती रहेको छ।
भोट हाल्ने तरिकाबारे सुगम र दुर्गम दुवै क्षेत्रका मतदाता अझै सचेत हुन नसक्नुलाई मत बदर हुनुको मुख्य कारण मानिएको छ। हुन त आयोगले मतदाता शिक्षाका लागि अघिल्ला निर्वाचनमा जस्तै यो वर्ष पनि प्रत्येक वडागत रूपमा स्वयंसेवक परिचालन गरेको थियो। आयोगका अधिकारीहरूको बुझाइमा यो पटक पनि बदर भएका अधिकांश मतपत्रमा स्वस्तिक छापले तोकेको निर्वाचन चिन्ह पहिचान हुन गाह्रो भएको र मसी लतपतिएको लगायत देखिएका छन्। पुनः आयोगका सूचना अधिकारी घिमिरे।
पहिलो मतपत्र लिने बित्तिकै मतदाताहरूले चाहिँ त्यसमा चाहिँ अलिकति गडबड गरेको हो कि जस्तो देखियो कि हेर्दाखेरि सरसर्ती। र हामीले काठमाडौँका केही निर्वाचन गणना भइरहेको स्थलहरू हेर्दाखेरि पनि पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणालीतर्फको पहिलो मतपत्रमै दुईटा चिन्हमा मत सङ्केत गरेकाहरू पनि देखिए धेरै मतपत्रहरू। त्यो कारणले पनि पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणालीतर्फ चाहिँ अलिक बढी मत बदर भएका हुन् कि भन्ने अहिले प्रारम्भिक अनुमान छ। अब यसमा समीक्षा हुन्छ, यसलाई चाहिँ अलिकति अध्ययन गरेरै अब आगामी निर्वाचनहरूमा यी विषयहरूमा सुधार गर्नुपर्छ जस्तो मलाई लाग्छ।
विगतमा दलहरूबीचको चुनावी गठबन्धनका कारण पनि मतदातामा अन्यल हुँदा मत बदर भएको उदाहरण पाइएको थियो। तर यो पटकको निर्वाचनमा कुनै पनि दलको गठबन्धन नभए पनि परिवर्तन नआउनुलाई चुनौतीको रूपमा हेरिएको छ। 2079 को स्थानीय निर्वाचनमा काठमाडौँ, भरतपुर र विराटनगर महानगरपालिकामा 10 देखि 24% सम्म मत बदर भएका थिए। अर्कोतर्फ निर्वाचनमा बदर मत घटाउन आयोगले मतदाता शिक्षामा पनि खर्च छुट्याउँदै आएको छ। 2079 को निर्वाचनमा 26 करोड बजेट विनियोजन गरिएको थियो। यो पटकको निर्वाचनमा समेत सोही हाराहारीको बजेट विनियोजन गरिएको आयोग बताउँछ। यसका बावजुद समस्या यथावत रहनुले आगामी दिनमा गर्नुपर्ने तयारीबारे निर्वाचन विज्ञ रमेश अधिकारी भन्छन्,
निर्वाचनमा बदर मत घटाउनको लागि नियमित रूपमै मतदाता शिक्षा भन्दा पनि नागरिक शिक्षाको रूपमा अगाडि बढाउन सकियो भने आगामी दिनमा केही कम होला। र राजनैतिक दलहरूको भूमिका यसमा सबभन्दा धेरै महत्त्वपूर्ण कुरा हुन्छ। आफ्ना मतदाता, कार्यकर्ता, समर्थकलाई कसरी भोट हाल्ने, जाना जाने बदर गर्ने प्रवृत्ति कसरी रोक्ने, उहाँहरूले क्लेम गर्नुहुन्छ 8 लाख, 9 लाख, 10 लाख हाम्रा सङ्गठित सक्रिय सदस्यहरू छन् भन्ने, उहाँहरूको परिचालन त्यति धेरै राम्रोसँग नभएको स्थितिमा अब चुनावी प्रचारमा मतदानको महत्त्वलाई जोडेर बदर नगर्ने तरिका के हुन् भन्ने कुरा चाहिँ राजनीतिक दलहरूको गम्भीरता पनि त्यसमा भएन, घर दैलोमा जाने भोट मात्रै माग्ने कुरा भयो।
नेपालको हकमा मतदानको प्रतिशत बढाउनु पर्ने र बदर मतको संख्या घटाउनु पर्ने चुनौती कायमै रहेको पछिल्लो निर्वाचनले समेत देखाएको छ। त्यसका लागि सीमित समयावधिमा मतदाता शिक्षा कार्यक्रम सञ्चालन गर्ने मात्र नभई दीर्घकालीन योजना नै बनाउनु पर्ने देखिन्छ। त्यसका लागि राजनीतिक दल, उम्मेद्वार र नागरिक समाजले समेत भूमिका निर्वाह गर्न सक्छन्। रेडियो कान्तिपुरका लागि रमेश दुलाल।
कान्तिपुर सविस्तार।
अब बाँकी प्रसंग। सर्वोच्च अदालतले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेको दुई अभियोग पत्र संशोधनका लागि अनुमति दिने महान्यायाधिवक्ताको निर्णय विरुद्धको रिट पूर्ण सुनवाईका लागि पठाउने आदेश दिएको छ। न्यायाधीशद्वय सपना प्रधान मल्ल र श्रीकान्त पौडेलको इजलासले सबै पक्षको लिखित जवाब पेश भएको भन्दै फैसलाका लागि पूर्ण सुनवाईमा पठाउने आदेश दिएको हो। चैत 1 गते यस्तो सुनवाईको पेशी तोकिने भएको छ। पूर्व गृहमन्त्री लामिछाने सहितको सम्पत्ति शुद्धिकरण र संगठित अपराध सम्बन्धी अभियोग पत्र संशोधन गर्ने महान्यायाधिवक्ता सविता भण्डारीले निर्णय गरेपछि सो निर्णय विरुद्ध वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी सहितले सर्वोच्चमा रिट दायर गर्नुभएको थियो। सो रिटमा पहिलो सुनवाई गर्दै कारण देखाउ आदेश जारी गरिएको थियो। वरिष्ठ अधिवक्ता त्रिपाठी, कानूनका विद्यार्थी आयुष बडाल र युवराज पौडेल सफलले दायर गरेको रिटमा महान्यायाधिवक्ता कार्यालयको निर्णयलाई प्रथम दृष्टिमै गैरकानूनी, बदनियतपूर्ण र स्वेच्छाचारी भन्दै बदर गर्न माग गरिएको छ। मुलुकी फौजदारी कार्यविधि संहिताको दफा 36लाई अभियोग संशोधनको आधार बनाइए पनि व्यवहारत मुद्दा फिर्ता लिने कृत्य भएको रिट निवेदकको दावी रहेको छ।
निर्वाचन आयोगले प्रतिनिधि सभा सदस्य निर्वाचनको अन्तिम परिणाम चैत पहिलो साता राष्ट्रपति रामचन्द्र पौडेल समक्ष पेश गर्ने तयारी गरेको छ। समानुपातिकतर्फ मतगणना पनि सम्पन्न भएपछि प्रतिवेदन पेश गर्ने तयारीमा निर्वाचन आयोग जुटेको हो। आयोगका कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले चैत 5 देखि 7 गतेभित्र राष्ट्रपति समक्ष प्रतिनिधि सभा निर्वाचनको प्रतिवेदन पेश गर्ने तयारी भइरहेको जानकारी दिनुभयो। यसपटक 6वटा दलले मात्रै समानुपातिक मतको न्यूनतम आवश्यक मत थ्रेसहोल्ड पार गरेका छन्। समानुपातिक निर्वाचन प्रणालीतर्फको मतगणना सम्पन्न भए पनि निर्वाचन आयोगले औपचारिक घोषणा गर्न भने बाँकी छ। मतगणना सकिएसँगै निर्वाचन अधिकृतको कार्यालयबाट आयोगमा विवरण प्राप्त हुने क्रम जारी रहेकोले अन्तिम नतिजा सार्वजनिक गर्न ढिलाइ भएको हो। आयोगका अनुसार रासोपाको पक्षमा 51,81,330 मत प्राप्त भएको छ। दोस्रो स्थानमा रहेको कंग्रेसको 17,58,904 मत रहेको छ। त्यस्तै तेस्रो स्थानमा रहेको एमालेको पक्षमा 14,55,669 मत रहेको छ। चौथो स्थानमा रहेको नेकपाको पक्षमा 8,11,393 मत रहेको छ। यस्तै पाँचौं स्थानमा रहेको श्रम संस्कृति पार्टीको पक्षमा 3,85,852 मत छ। छैठौं स्थानमा रहेको राप्रपाको पक्षमा 3,30,649 मत प्राप्त भएको छ। जसपाले 1,81,850 मत प्राप्त गरेको छ।
काठमाडौँ उपत्यकासहित देशभरको वायुमा केही दिन यता प्रदूषण कायमै छ। वायु प्रदूषण मापन गर्ने सूचाङ्क एयर क्वालिटी इन्डेक्स AQI ले काठमाडौँको वायु मानव स्वास्थ्यका लागि हानिकारक देखाएको हो। आज पनि काठमाडौँ विश्वकै प्रदूषित शहरमा परेको छ। वायुको गुणस्तर मापन गर्ने IQ एयरका अनुसार वायुको सो सूचाङ्कको तह काठमाडौँको वायुमा उच्च रहेको छ। आज दिउँसो काठमाडौँको AQI 166 मापन गरिएको छ। सामान्यतया 0 देखि 50 सम्मको AQI लाई सन्तोषजनक मानिन्छ। 150 भन्दा माथिलाई अस्वस्थ मानिन्छ। AQI 150 देखि 200 हुँदा संवेदनशील मानिसलाई असर गर्ने विज्ञहरू बताउँछन्।
पर्सामा ग्यास, पेट्रोल र डिजेलको अभाव नरहेको भन्दै पर्सा जिल्ला प्रशासनले अनावश्यक अफवाह नफैलाउन आग्रह गरेको छ। जिल्ला प्रशासन कार्यालय पर्साका अनुसार नेपाल आयल निगम तथा ग्यास विक्रेता संघले उपलब्ध गराएको विवरण अनुसार इन्धन र ग्यासको पर्याप्त मौज्दात रहेको छ। ग्यास, डिजेल र पेट्रोलको आयात नियमित रूपमा भइरहेकाले तत्काल अभाव नहुने प्रशासनले जनाएको छ। पर्साका निमित्त प्रमुख जिल्ला अधिकारी विनोद कुमार पोखरेलको अध्यक्षतामा बसेको सरोकारवालाको बैठकले इन्धन तथा ग्यासको कृत्रिम अभाव सृजना हुने गतिविधि हुन नदिन निगरानी कड़ा बनाउने निर्णय गरेको छ। यस्तै ग्यास डिलरहरूले बिक्री वितरण गरेका उपभोक्ताको नाम, ठेगाना र सम्पर्क नम्बर सहितको विवरण दैनिक रूपमा ग्यास उद्योगमा उपलब्ध गराउने निर्णय भएको छ।
संयुक्त राष्ट्रसंघले नेपालको प्रस्तावमा अन्तर्राष्ट्रिय आरोग्य दिवस सम्बन्धी प्रस्ताव पारित गरेको छ। महासभाले आज सो प्रस्ताव पारित गरेको हो। अब विश्वका विभिन्न मुलुकमा हरेक वर्ष अप्रेल 15मा यो दिवस मनाइन्छ। राष्ट्रसंघका लागि नेपालका स्थायी प्रतिनिधि लोकबहादुर थापाले सो प्रस्तावले स्वास्थ्य भन्नाले केवल रोग नलाग्नु मात्र नभई शारीरिक, मानसिक, सामाजिक, सांस्कृतिक, भावनात्मक तथा पर्यावरणीय समग्र कल्याणलाई जनाउने बताउनुभयो। राजदूत थापाका अनुसार सो प्रस्तावले विश्वभर सुदृढ र दिगो समाज निर्माणका लागि रोकथाममुखी स्वास्थ्य सेवा, स्वस्थ जीवनशैली तथा समावेशी स्वास्थ्य प्रणाली प्रवर्धन गर्नुपर्ने आवश्यकतामा पनि जोड दिइएको छ।
सिराहा सदरमुकाममा बम विस्फोट भएको छ। सदरमुकाम स्थित सिराहा जिल्ला अदालतको अगाडि रहेको मधेस ल फर्ममा बम विस्फोट भएको हो। जिल्ला प्रहरी कार्यालय सिराहाका प्रमुख प्रहरी उपरीक्षक वासुदेव पाठकका अनुसार दिउँसो भएको बम विस्फोटमा एकजना घाइते भएका छन्। उनलाई उपचारका लागि प्रादेशिक अस्पतालमा लगिएको छ। सुतली बम भएको प्रारम्भिक अनुमान गरिए पनि अहिले सुरक्षा निकायको टोली घटनास्थलमै रहेको र थप अनुसन्धान कार्य भइरहेको एसपी पाठकले जानकारी दिनुभयो।
पर्साको ठोरी गाउँपालिकामा पछिल्लो समय जंगली हात्ती र बाघको आतंक बढ्दै गएको छ। मानव बस्ती नजिकै वन्यजन्तुको आवागमन बढेपछि स्थानीयवासी त्रासमा बस्न बाध्य भएको बताइएको छ। गाउँपालिका 2 हनुमान नगर आसपासका क्षेत्रमा पछिल्ला केही दिन यता एउटा जंगली हात्ती नियमित रूपमा देखिन थालेको स्थानीयले बताएका छन्। प्राय रातको समयमा चितवन राष्ट्रिय निकुञ्जतर्फको जंगलबाट निस्किएर मानव बस्ती नजिकसम्म आउने गरेको सो हात्तीका कारण स्थानीय त्रसित बनेको हाम्रा सहकर्मीले जनाएका छन्।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग।
आर्थिक समाचारको साथमा।
विश्व ब्याङ्कले नेपाललाई 5 करोड़ 20 लाख डलर सहुलियतपूर्ण ऋण उपलब्ध गराउने भएको छ। विश्व ब्याङ्कको बोर्ड बैठकले नेपालमा वायु प्रदूषण न्यूनीकरण र वायु गुणस्तर व्यवस्थापन प्रणालीलाई सुदृढ बनाउन 5 करोड़ 20 लाख अमेरिकी डलर अर्थात करिब 6 अर्ब 90 करोड़ नेपाली रूपैयाँ बराबरको सहुलियतपूर्ण ऋण स्वीकृत गरेको हो। विश्व ब्याङ्कका अनुसार नेपाल स्वच्छ वायु र समृद्धि परियोजना नाम दिइएको सो कार्यक्रमले विशेष गरी औद्योगिक र व्यावसायिक क्षेत्रमा प्रयोग भएर निस्कने हानिकारक सूक्ष्म कणको उत्सर्जन कम गर्ने लक्ष्य राखेको छ। सो परियोजना मुख्यतया काठमाडौँ उपत्यका, तराई र पहाड़ी फेदीका क्षेत्रहरूमा केन्द्रित हुने ब्याङ्कले जानकारी दिएको छ। विश्व ब्याङ्कका मल्दिभ्स, नेपाल र श्रीलंकाका लागि डिभिजन निर्देशक डेभिड सिस्लेनले परियोजनाले नेपाली उद्योगहरूलाई स्वच्छ उत्पादनतर्फ जान प्रोत्साहन गर्दै दीर्घकालीन दिगो विकासमा टेवा पुर्याउने उल्लेख गर्नुभएको छ।
भूराजनीतिकका कारण इन्धन तथा एलपीजी ग्यासको आपूर्तिमा अवरोध भएपछि भारत सरकारले ग्यासको प्रशोधन बढाउन र आन्तरिकतर्फ वितरणलाई प्रभावकारी बनाउन निर्देशन दिएको छ। भारतको पेट्रोलियम तथा प्राकृतिक ग्यासको मन्त्रालयले तेल प्रशोधन गर्ने कम्पनीहरूलाई एलपीजी उत्पादन बढाउन र अतिरिक्त उत्पादनलाई देशभित्र प्रयोगमा ल्याउन निर्देशन दिएको हो। मन्त्रालयले देशभित्र घरायसी प्रयोगका लागि एलपीजी आपूर्तिलाई प्राथमिकता दिन भनेको छ। भण्डारण तथा कालोबजारी रोक्न 25 दिनको अन्तरमा मात्र पुनः बुकिङ गर्न सकिने व्यवस्था मिलाउन पनि मन्त्रालयले भनेको छ। आयातित एलपीजीलाई देशबाहिर आपूर्ति गर्नु परे अस्पताल, शैक्षिक संस्था जस्ता अत्यावश्यक क्षेत्रलाई प्राथमिकता दिन मन्त्रालयले आग्रह गरेको छ।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। मध्यपूर्व क्षेत्रमा तनाव चर्किँदै जाँदा होर्मुज जलमार्गमा 3वटा व्यावसायिक जहाजमा क्षति पुर्याइएको छ। ती जहाजमध्ये एकमा रहेका 23 जना चालक दलका सदस्यहरूलाई उद्धार कार्य जारी राखिएको छ। सार्वजनिक भएका तस्विरहरूमा जहाजबाट बाक्लो धुवाँ निस्किरहेको देखाइएको बीबीसीले जनाएको छ। होर्मुज जलमार्ग विश्वको सबैभन्दा महत्वपूर्ण तेल ढुवानी मार्गमध्ये एक मानिन्छ। सो क्षेत्रमा भएको तनावका कारण विश्व ऊर्जा बजार र अन्तर्राष्ट्रिय व्यापारमा असर पर्ने चिन्ता व्यक्त गरिएको छ। यसअघि अमेरिकी सेनाले सो क्षेत्रमा इरानका 16वटा बारूद बिछ्याउने जहाजहरूलाई नष्ट गरेको दावी गरेको थियो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानलाई होर्मुज क्षेत्रमा समुद्री मिसाइल नराख्न कडा चेतावनी दिनुभएको थियो। यसैबीच इरानले साउदी अरब, युएई र कुवेततर्फ पनि आक्रमण जारी राखेको समाचारमा उल्लेख छ। दुबई विमानस्थल नजिक दुईवटा ड्रोन आक्रमण हुँदा 4 जना घाइते भएका छन्। यद्यपि विमानस्थलको हवाई यातायातमा कुनै अवरोध नभएको बताइएको छ। त्यसैगरी इजरायलले इरान र लेबनानमा थप सैन्य आक्रमण गरेको जनाएको छ।
युक्रेनले रुसको एक महत्वपूर्ण सैन्य क्षेत्रमा आक्रमण गरेको दावी गरेको छ। युक्रेनी राष्ट्रपति भ्लोदिमिर जेलेन्स्कीका अनुसार सो क्षेत्रमा रुसका मिसाइलका लागि आवश्यक विद्युतीय सामग्री उत्पादन हुने क्षेत्रमा आक्रमण गरिएको हो। युक्रेनी सेनाले बेलायतले उपलब्ध गराएको मिसाइल प्रयोग गरेर रुसको सीमावर्ती क्षेत्रमा आक्रमण गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। रुसका स्थानीय अधिकारीका अनुसार मिसाइल आक्रमणमा कम्तीमा 6 जनाको मृत्यु भएको छ भने 42 जना घाइते भएका छन्।
अब खेल प्रसंग।
खेलकुद समाचारको साथमा
LG, life's good.
ANFA राष्ट्रिय लीग फुटबलमा न्युरो टिम एनआरटी र लालीगुराँस एसोसिएसनले बराबरी खेल्दै अङ्क बाँडेका छन्। ललितपुरको सातबाटो स्थित एन्फा कम्प्लेक्सको मैदानमा आज सम्पन्न खेलमा एनआरटी र लालीगुराँसले 1-1 गोलको बराबरी खेलेका हुन्। खेलको 26औं मिनेटमा अन्जन विष्टले गोल गर्दै एनआरटीलाई अग्रता दिलाए पनि लालीगुराँसका आशिष गुरुङले खेलको 90औं मिनेटमा गोल गर्दै खेल बराबरीमा ल्याए। बराबरीपछि छैटौं स्थानको एनआरटीको 10 खेलबाट 19 अङ्क भएको छ। समान खेल खेलेको लालीगुराँस 20 अङ्क जोडेर चौथो स्थानमा छ।
र श्रीलंकाले अफगानिस्तान विरुद्ध युएईमा हुने एक दिवसीय र टी20 अन्तर्राष्ट्रिय क्रिकेट श्रृङ्खला अनिश्चितकालका लागि स्थगित गरेको जनाएको छ। श्रीलंका र अफगानिस्तानबीच शारजाहमा मार्च 13, 15 र 17मा टी20 र मार्च 20, 22 र 25मा एक दिवसीय श्रृङ्खला हुने तय भएको थियो। अफगानिस्तानले श्रीलंकासँग द्विपक्षीय श्रृङ्खला आयोजना गर्न लागेको यो पहिलो अवसर थियो। तर अमेरिका र इजरायलले फेब्रुअरी 28 यता इरानमा आक्रमण गरे यता मध्यपूर्व तनावमा रहेको छ। इरानले युएईको दुबई लगायत गल्फ क्षेत्रमा जवाफी आक्रमण गरेपछि त्यसको वरपरबाट उड्ने अधिकांश अन्तर्राष्ट्रिय उडान प्रभावित भएका छन्। युद्धको रापबाट उठ्दै गरेको अफगानिस्तानले अहिलेसम्म घरेलु मैदानमा अन्तर्राष्ट्रिय क्रिकेट खेल आयोजना गर्न सकेको छैन। उसले आफ्नो घरेलु श्रृङ्खला भारत र युएईमा खेल्दै आएको छ। अन्त्यमा प्रमुख प्रसंग पुनः एकपटक। मध्यपूर्वी क्षेत्रमा जारी युद्धमा हालसम्म 15 जना नेपाली घाइते भएको परराष्ट्र मन्त्रालयको भनाई। दुबईमा रोकिएका नेपालीलाई उद्धारका लागि वायु सेवा निगमको विमान आज राति जाँदै। चुनावी नतिजा अप्रत्याशित भए पनि आफूहरू आतिनु नपर्ने नेपाली कंग्रेसका नेताहरूको भनाई। विशेष महाधिवेशनका कारण हार बेहोरेको देउबा पक्षीय नेताको आरोप। प्रतिनिधि सभा निर्वाचनमा यसपटक 5% हाराहारीमा मतबदर भएको प्रारम्भिक तथ्याङ्क। समानुपातिको मतगणना सकिए पनि अन्तिम विवरण सार्वजनिक हुन बाँकी। मध्यपूर्वमा थप द्वन्द्व बढ्दै इन्धन निर्यातका लागि महत्वपूर्ण मानिएको होर्मुज जलमार्गमा जहाजमाथि आक्रमण। र एन्फा राष्ट्रिय लीग फुटबलमा न्युरो टिम एनआरटी र लालीगुराँस एसोसिएसनको बराबरी। हवस् त कान्तिपुर डायरी अहिलेलाई यति नै। राति 9 बजे अर्को बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई पूजनी र तारा बिदा हुन्छौँ। नमस्कार।